चितवनको रत्ननगर स्थित एक कुखुरा फर्ममा 3700 कुखुरा मरेका छन्। रत्ननगर स्थित माधवपुरमा रहेको लामिछाने पोल्ट्री फर्ममा रहेको लेयर्स कुखुराहरू एक हप्ता यता मर्न थालेका हुन्। चारवटा खोरमा रहेका कुखुरा अचानक मर्न थालेपछि बर्ड फ्लूको आशंका समेत गरिएको छ। कुखुरा धमाधम मरेकाले बर्ड फ्लूको आशंका गरिएको लामिछाने पोल्ट्री फर्मका सञ्चालक अमृत लामिछानेले बताए।
16 गतिको दिन जुन एउटा सानो हाउरी आयो, अब त्यसपछि कुखुरा मर्न थाल्यो। कुखुरा झोक्राउने गर्न थालेपछि हामीले उपचारको लागि विधिहरू अपनायौँ। कुनै पनि कसुर बाँकी नराखिकन उपचार गर्दा पनि यी कुखुराहरूको चाहिँ मोर्टालिटी रोक्न नसकेपछि अनि हामीले चाहिँ अब यसलाई चाहिँ यो H9 होइन, यो H7 होइन, यो H5 नै हो, यो बर्ड फ्लू नै हो भनेर हामीले किटान गरेका हौँ। अब बाँकी त केन्द्रको चाहिँ एउटा रिपोर्ट जुन आउँछ त्यसमै भर पर्ने हो। हाम्रो टोटल कुखुराको सङ्ख्या भनेको 5100 थियो, 5100। अहिले 3700 कुखुरा मरिसकेको र अरू पनि अब मर्ने क्रममा झोक्राइराखेको।
पन्छीरोग अन्वेषण प्रयोगशालामा गराइएको प्रारम्भिक जाँचको रिपोर्टमा AIV positive देखिएको थियो। प्रारम्भिक रिपोर्टमा इन्फ्लुएन्जा देखिएको तर कुन प्रकृतिको हो भन्ने अझै नखुलेको जिल्ला पशु सेवा कार्यालयका पशु चिकित्सक डाक्टर विकास श्रेष्ठले जानकारी दिए। उनले थप अनुसन्धानका लागि स्याम्पल काठमाडौँ पठाइएको र रिपोर्ट आएपछि मात्रै रोगको यकिन हुने बताए। चैत 15 गते बेलुका हावाहुरी आएपछि साँझबाट कुखुरा मर्न सुरु गरेको सञ्चालक द्रोण प्रसाद लामिछानेले बताए। 5100 कुखुरा पालेका लामिछानेले अहिलेसम्म 3703वटा कुखुरा मरेको र अन्य पनि मर्ने क्रम जारी रहेको छ। अहिलेसम्म 40 लाख बढीको क्षति भएको दावी गरिएको छ। मरेका कुखुराहरूलाई खाल्डो खनी पुर्ने काम भइरहेको फर्मले जनाएको छ।